के तपाईँ कहिले यस्तो परिस्थितिमा हुनुहुन्थ्यो जहाँ सबैजना कुरा गरिरहेका छन् तर वास्तवमा कसैले केही अर्थपूर्ण भनिरहेका छैनन्? ठिक यही अवस्था हामी अय्यूब अध्याय 32 मा भेट्छौँ। अय्यूबका साथीहरू थाकिसकेका छन्, तर अय्यूब अझै आफ्नो इमान्दारीमा अडिग छन् र अचानक कुराकानीमा नयाँ आवाज प्रवेश गर्छ। एलीहू प्रवेश गर्छ, त्यो युवा व्यक्ति जसले शान्त भएर सुन्दै आएका थिए। अब एलीहूबारे एउटा कुरा छ। उनी जवान छन्, जोसिला छन् र उनले केही भन्नु छ। तर रोचक कुरा के छ भने उनले यो परिस्थितिलाई कसरी सामना गर्छन्। उनी यसरी सुरु गर्छन्, म उमेरमा जवान छु र तपाईँहरू वृद्ध हुनुहुन्छ। यसकारण मेरो विचार तिमीहरूलाई पोखाउन म भयभीत भएँ। अय्यूब 32:6। विनम्रताको कुरा गर्नुहोस्। उनी धैर्यपूर्वक पर्खिरहेका थिए, ज्येष्ठहरूको सम्मान गरिरहेका थिए, तर अब उनी बोल्न बाध्य छन्। र त्यो, मेरो साथी, हाम्रो पहिलो ठूलो पाठ हो। जब परमेश्वर व्यक्ति वा समूहलाई पुनर्जीवित गर्न तयार हुनुहुन्छ, उहाँ प्राय आफ्नो वचनसहित एक सन्देशवाहक पठाउनुहुन्छ। र त्यो सन्देशवाहक उनी विनम्र हृदय लिएर आउँछन्। यो कुरा बाइबलभरि र चर्चको इतिहासमा सत्य रहिआएको छ। इतिहासमा एउटा महान उदाहरण पहिलो महान जागरणको कथा। अमेरिकामा जर्ज व्हाइटफिल्ड त्यो समयमा सबैभन्दा प्रभावशाली प्रचारकहरूमध्ये एक, आफ्ना शक्तिशाली प्रवचनहरूका लागि परिचित थिए जसले व्यापक जागृति ल्यायो। तर नजरअन्दाज गरिने कुरा उनको विनम्रता हो। कडा आलोचनाको सामना गरे पनि व्हाइटफिल्ड विनम्र नै रहे, प्राय आफ्ना कमजोरीहरू स्वीकार गर्थे र आफूलाई बचाउने भन्दा सन्देशमा ध्यान केन्द्रित गर्थे। यही कुरा हामी एलीहूसँग पनि देख्छौँ। उनी त्यहाँ आफूलाई बचाउन वा आफ्नो ज्ञान देखाउन आएका होइनन्। उनी त्यहाँ छन् किनभने उनलाई लाग्छ कि परमेश्वरको सन्देश उनको भित्र जलिरहेको छ। उनी भन्छन्, किनभने म शब्दहरूले भरिएको छु र मेरो भित्रको आत्माले मलाई प्रेरित गर्छ। अय्यूब 32:18। एलीहू अय्यूबको परिस्थितिमा नयाँ दृष्टिकोण ल्याउँछन् जसले अय्यूब र उनका साथीहरू दुवैलाई चुनौती दिन्छ। उनी सुरुमा तिनीहरूलाई सम्झाउँछन् कि परमेश्वर विभिन्न तरिकामा कुराकानी गर्नुहुन्छ, यति सूक्ष्म रूपमा कि यदि हामी ध्यान नदिएमा हामीलाई उनीहरूको याद आउन सक्छ। हाम्रा सपनाहरूमा आएको सानो सङ्केतदेखि लिएर कठिनाइहरूबाट सिकिएका पाठहरूसम्म, यहाँसम्म कि प्रकृतिको अद्भुत दृश्य, परमेश्वर निरन्तर हामीलाई सम्बोधन गरिरहनुहुन्छ। एलीहू भन्छन्, वास्तविक प्रश्न त के हो भने, के हामी साँच्चै सुन्दैछौँ? उनी परमेश्वरको यस्तो चित्र प्रस्तुत गर्छन् जसले न्याय र करुणाको सन्तुलन राख्छ। एलीहूको दृष्टिकोणमा परमेश्वरले हाम्रो गल्तीको लागि सजाय बिन मात्र पर्खिरहनु भएको छैन। बरु उहाँ उद्धारका अवसरहरू खोजिरहनुहुन्छ, सधैँ हामीलाई हाम्रा कार्यहरूको परिणामबाट जोगाउन तयार हुनुहुन्छ, यदि हामीलाई त्यो अवसर दिइयो भने। यो चित्रणले परमेश्वरको स्वभाव र मानवजातिसँगको उहाँको सम्बन्धबारे भइरहेको बहसलाई अझ गहिराइदिन्छ। सायद सबैभन्दा विवादास्पद कुरा एलीहूले पीडाले कुनै उच्च उद्देश्य पूरा गर्न सक्ने प्रस्ताव भन्छन्। यो विचार स्वीकार गर्न गाह्रो हुन सक्छ, विशेष गरी पीडा भोगिरहेका व्यक्तिहरूका लागि, तर उनी भन्छन् कि कहिलेकाहीँ हाम्रा कठिनाइहरू हामीलाई सही मार्गतर्फ फर्काउनका लागि हुन सक्छन्। यी कठिनाइहरू परमेश्वरको चेतावनी हुन सक्छन्, हामीलाई पाप वा अहङ्कारको बाटोबाट सही दिशामा लैजान सक्छ, हामीलाई थाहा नहुन सक्छ। अन्तत एलीहूले मानव बुझाइ र परमेश्वरको दिव्य ज्ञान बीचको विशाल अन्तरको अवश्य सम्झना गराउँछन्। प्रकृतिका जीवन्त उदाहरणहरू, गर्जने मेघ, जीवनदायी वर्षा र स्वच्छ हिउँ प्रयोग गर्दै उनी परमेश्वरको अद्भुत शक्ति र महिमालाई चित्रित गर्छन्। यो एक विनम्र बनाउने सन्देश हो जसले अय्यूब र हामी सबैलाई सम्झाउँछ कि परमेश्वर र उहाँका मार्गका केही पक्षहरू हाम्रो बुझाइभन्दा बाहिर छन्, जति प्रयास गरे पनि तिनीहरूलाई पूर्ण रूपमा बुझ्न सकिँदैन। एलीहूको भाषणले परमेश्वरको लागि बाटो तयार पारिरहेको छ, स्वयं परमेश्वर बोल्नको लागि। यो मानौ उहाँ माटो खनजोत गर्दै अय्यूबलाई प्रभुको वाणी सुन्न तयार पार्दै। त्यसैले यसबाट हामी के सिक्न सक्छौँ?
पहिलो, विनम्र रहनुहोस्। परमेश्वरले प्राय तिनीहरूलाई प्रयोग गर्नुहुन्छ जसले आफूलाई सबै उत्तर थाहा छ भन्ने सोच्दैनन्। दोस्रो, अनपेक्षित स्थानहरूमा परमेश्वरको आवाज सुन्नुहोस्। उहाँ प्रकृतिबाट, अरू व्यक्तिहरूबाट वा हाम्रा परिस्थितिबाट बोल्न सक्नुहुन्छ। तेस्रो, सम्झनुहोस् कि परमेश्वर न्यायी हुनुहुन्छ र दयालु पनि। उहाँ हामीलाई दण्ड दिन चाहनुहुन्न, तर हामीलाई रूपान्तरण गर्न चाहनुहुन्छ। चौथो, खुला रहनुहोस् कि हाम्रो दुःख कुनै उद्देश्य हुन सक्छ, चाहे अहिले हामीले त्यसलाई नदेखे पनि। र पाँचौं, परमेश्वरको शक्तिप्रति विस्मयभाव राख्नुहोस्। उहाँबारे यति धेरै कुरा छन् जुन हामी बुझ्न सक्दैनौँ र त्यो ठिकै हो। मित्रहरू, अन्त्यमा सम्झनुहोस् कि परमेश्वर सधैँ हाम्रो जीवनमा बोल्न तयार हुनुहुन्छ। कहिलेकाहीँ एलीहू जस्तै सन्देशवाहक पठाउनुहुन्छ ताकि हामीलाई तयार पार्न सकियोस्। अन्य समयमा उहाँ हाम्रा परिस्थितिहरू प्रयोग गर्नुहुन्छ, तर उहाँ सधैँ काममा हुनुहुन्छ हामीलाई उहाँतर्फ अझ नजिक ल्याउन। त्यसैले एलीहू जस्तै बन्नुहोस्, नम्र, सुन्ने, नम्र, परमेश्वरले प्रेरित गर्नुभएको बेला बोल्न साहसी र सधैँ तयार, परमेश्वर अनपेक्षित तरिकामा प्रकट हुन सक्नुहुन्छ भन्ने कुराका लागि। किनभने जब परमेश्वर बोल्नुहुन्छ, सबै कुरा परिवर्तन हुन्छ। र कसलाई थाहा छ, हामीले प्रार्थना गरिरहेको जागृति सायद एउटा नम्र हृदयबाट सुरु हुन सक्छ जो सुन्न र पालन गर्न इच्छुक छ।